लागि भर्खरै ज्ञानेन्द्र शाही रिहा हुनुभएको छ र यो घटनाको बारेमा हामीले बोलिसकेका छौँ र यो घटनाको हामीले जोरदार रूपमा निन्दा गरेका छौँ र त्यो विषयमा हामीले दुई तिनवटा कुरा मानव अधिकार आयोगलाई पनि स्पष्ट रूपमा राखेका छौँ। एउटा कुरा लागि मानव अधिकार आयोगले पनि सहयोग गर्नुपर्छ भनेर हामीले भन्यौँ र मानव अधिकार आयोगले हामी तदारुकताका साथ छानबिन गर्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि हामी मानव अधिकार आयोगलाई धन्यवाद दिन चाहन्छौँ। दोस्रो, ज्ञानेन्द्र शाहीलाई सुरक्षित रूपमा सही सलामत रिहाई गरियोस् भन्ने थियो र ज्ञानेन्द्र शाहीलाई रिहाई गरिएको छ। तर ज्ञानेन्द्र शाहीलाई रिहाई गरेर मात्रै पुग्दैन कि जसले जुन किसिमको एउटा दुर्व्यवहार गरेका छन्, जुन किसिमको एउटा उद्दण्ड काम गरेका छन्, जुन किसिमको एउटा गुन्डागर्दी भएको छ, ती व्यक्तिहरूमाथि यो सरकारले कारवाही गर्नुपर्दछ। र यदि यो सरकारले ती व्यक्तिहरूलाई कारवाही गरेन भने हामीले ठान्नुपर्दछ कि हिजो भएको घटनामा सरकार आफ्नै जिम्मेवार छ, किनकि सरकारले कारवाही नगर्नुको अर्थ सरकारले नै पठाएका व्यक्तिहरू र सरकारले नै घुसपैठ गराएको भन्ने ठहरिन्छ। र हामी अहिले पनि आशा गर्छौँ सरकारले पठाएको होइन र उहाँहरू योगेश भट्टराईलाई बदनाम गर्नका लागि आउनुभएको हो या योगेश भट्टराईकै निर्देशनमा आउनुभएको के हो भन्ने कुरा अब उहाँहरूले कारवाही गर्नुभएपछि मात्रै स्पष्ट हुन्छ। यति भन्दै आजको यो छोटो पत्रकार सम्मेलनमा ज्ञानेन्द्र शाहीको रिहाईको लागि जो जो साथीहरूले सहयोग गर्नुभयो, जनमानस र सम्पूर्ण नागरिकहरूले जसरी सहयोग गर्नुभयो, हामीलाई जुन सुझाव दिनुभयो, जसरी साथ दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। खास गरिकन रामकृष्ण थापा जज साहब, जसले ज्ञानेन्द्रजीलाई गिरफ्तार गरेदेखि नछुटेसम्म अहोरात्र लाग्नुभयो र एसपी दिलीप बस्नेतज्यू जसले जमानतको कागजै गरेर छुटाउनुभयो र विजय भट्ट सर पूर्व डिआइजी उहाँले पनि सुरुदेखि अन्तिमसम्म साथ दिनुभयो र अन्य सम्पूर्ण साथीहरू जसरी साथ दिनुभएको छ उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र छोटकरीमा यो विषयमा आफ्ना केही कुराहरू राखिदिनुको लागि म ज्ञानेन्द्रजीलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार। र सम्पूर्ण मलाई जस्तै यहाँ कानुनी राज्यको पालनाका निमित्त जो हामी अहोरात्र खटिरहेका छौँ विधिको शासनका लागि, हामी हिजो पत्रकार सम्मेलन गरिरहँदाखेरि नेपालगञ्जमा एकजना नेपालको मन्त्री जस्तो मान्छेले जुन गैर जिम्मेवारीपूर्ण ढङ्गले एकजना बिरामी भइरहेको पनि भित्र प्लेनभित्र बिरामी प्लेनलाई रोकाएको काण्डमा हामी शान्तिपूर्ण रूपमा पत्रकार सम्मेलन गरिरहेको बेला सरकार समर्थित अर्थात् अहिलेको नेकपा समर्थित विद्यार्थीहरू पत्रकारको भेषमा आएर उनीहरूले गुन्डागर्दी र जुन अराजक गरे त्यसको घोर निन्दना गर्छु म। घोर आपत्ति छ तिनीहरूलाई र कानुनी कारवाही हामी उनीहरूलाई गरेरै छाड्छौँ र सरकारले गर्नुपर्छ। अब सरकारले यदि उनीहरूलाई कानुनी कारवाही गर्यो भने सरकार न्यायको पक्षमा छ, विधिको शासनको पक्षमा छ भन्ने हुन्छ। र यदि सरकारले तिनीहरूलाई कारवाही गरेन भने सरकारकै संलग्नतामा, सरकारकै घुसपैठमा त्यो काम गरियो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्छ। त्यही भएर हिजो जुन घटना भयो त्यो बिल्कुल दुःखदायी घटना हो। तर त्यसभन्दा पछाडि जति पनि देश विदेशबाट साथ र सहयोग गर्ने हुने जति पनि मेरा मित्रहरू, जति पनि हामीले क्वेसन सोध्न पाउँछौँ, किनभने लोकतन्त्र छ यो देशमा। लोकतन्त्र भएपछि लोकतान्त्रिक प्रक्रियामा हामीले क्वेसन गर्ने अधिकार छ।
के भयो, मेरो भएको छैन कि होला?
र एक करिब करिब एक एक घन्टासम्म प्लेन ढिला गर्न पनि पाइँदैन। आज राष्ट्रपतिले मन्त्रीले प्लेन ढिला गर्लान्, हिजो प्रधानमन्त्रीले दुई दुई घन्टा ढिला गरे, भोलि अर्को राष्ट्रपतिले 4 घन्टा ढिला गरिदेला, भोलि अर्को मन्त्रीले 3 घन्टा ढिला गरिदेला। के नागरिक तपाईँको काममा आफ्नो टाइममा काम नगर्न पाउने? के नागरिकको तपाईँको यो देशमा बाँच्ने अधिकार छैन? के नागरिक तपाईँको यो देशका सार्वभौम सत्ता जनतामा निहित भन्छ? के नागरिक सबैभन्दा ठुलो नागरिक होइन र? के नागरिकभन्दा ठुलो मन्त्री हो र? यो क्वेसनको तपाईँको उत्तर जहिले पनि तपाईँको नागरिकले सोध्नुपर्छ। मैले सिर्फ एउटा नागरिकको कर्तव्यका हैसियतले र सागर खड्का सर पनि हुनुहुन्छ, हाम्रो टिम र त्यहाँ बसेका सम्पूर्ण हामीभन्दा पनि बढी त्यहाँ यात्रा गरिरहेका प्यासेन्जर यात्रु दाजुभाइहरू हुनुहुन्छ, बुढा बुढा आमा बुवाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले असह्य भएर त्यो क्वेसन गरेको हो। त्यो असह्य भएको बेला क्वेसन कुनै पनि अमर्यादित गरेका छैन, मर्यादा विपरीत काम पनि गरेका छैन, अपशब्द पनि बोलिएको छैन। अब तर यहाँ आइसकेपछि मन्त्रीज्यू।